आदरणीय दर्शकवृन्द नमस्कार। लोकान्तर.com को प्रस्तुति लोकान्तर सोमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा विभिन्न समसामयिक विषयमा छलफल गर्ने गर्छौँ। आज हामी सीटीइभीटीको विषयमा छलफल गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ सीटीइभीटीका सदस्य सचिव श्री पुष्परमण वाग्ले। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद गगनजी।
पछिल्लो समय नयाँ प्रधानमन्त्री आउनुभएको छ देशमा। उहाँले पदभार ग्रहण गर्ने बेलामै सीटीइभीटीलाई चाहिँ सातै प्रदेशमा विस्तार गर्छु भन्नुभएको थियो। यो चाहिँ प्रक्रिया के भइरहेछ?
अनि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूको पद बहालीको क्रममा फागुन 3 गते उहाँले चाहिँ प्रत्येक स्थानीय तहमा 2 वर्षभित्र प्राविधिक शिक्षालय सीटीइभीटीबाट मान्यता प्राप्त संस्था स्थापना गर्ने भन्ने कुरा चाहिँ उहाँले सम्बोधन गर्नुभएको छ। र महसुस के भयो भन्दाखेरि अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले राम्रोसँग महत्त्व बारेमा उहाँले प्रकाश पारिदिनु भयो प्राविधिक शिक्षा एवं व्यावसायिक तालिमको। किनभने प्राविधिक शिक्षा र व्यावसायिक तालिमको विकास विस्तारबाट मात्र यो देशमा आर्थिक र सामाजिक उन्नति भई देश समृद्ध हुन्छ भन्ने उहाँलाई महसुस भयो र उहाँको यो कदमलाई म लगायत सम्पूर्ण सीटीइभीटीका कर्मचारीहरूले स्वागत गरेका छन् र एकदम सम्माननीय प्रधानमन्त्रीज्यूको हामी आभार पनि व्यक्त गर्दछौँ। किन भन्दाखेरि यो प्राविधिक शिक्षा बिना देशमा जो गरिखाने शिक्षा छ त्यो शिक्षालाई आजको अवस्थासम्म चाहिँ अलि तल्लो हिसाबमा राखिएको थियो, तर सम्माननीय प्रधानमन्त्रीज्यूले उच्च स्थान दिनुभएको छ र त्यो अनुसार हामी अब सातवटै प्रदेशमा प्रदेश कार्यालयहरू स्थापना गर्ने र सातवटै प्रदेशमा एउटा एउटा बहुप्राविधिक नमुना पोलिटेक्निक हामी भन्छौँ हैन, त्यस्तो स्थापना गर्ने। त्यो स्थापना गरिसकेपछि अहिले सीटीइभीटीले प्रदान गर्ने जस्तो कार्यक्रम डिप्लोमा अथवा प्रमाणपत्र तह कार्यक्रम गर्छ, 40वटा करिकुलम छ त्यो सम्बन्धी, र अनि अर्को टिएसएलसी भनिन्छ त्यसमा चाहिँ 25वटा करिकुलमहरू छन्। अर्को 1 वर्षभन्दा मुनिको छोटो अवधिको सिपयुक्त जनशक्ति छ र राज्यलाई चाहिने दक्ष प्राविधिक जनशक्ति उत्पादन गरेर मात्र यो देशमा आर्थिक र सामाजिक उन्नति हुन सक्छ भन्ने कुरा चाहिँ अहिलेको नयाँ सरकारको भावनामा छ। र वाम गठबन्धनको घोषणापत्रमा 70% प्राविधिक उत्पादन गर्ने हो दक्ष जनशक्ति र जसले देशको स्तरोन्नति, आर्थिक उन्नति र समृद्ध बनाउन यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने महसुस भएको हुनाले अब हामी सातवटै प्रदेशमा एउटा एउटा नमुना बहुप्राविधिक शिक्षालय स्थापना गर्ने, कृषिमा, इन्जिनियरिङमा, स्वास्थ्यमा, होटल म्यानेजमेन्टमा, डिप्लोमा, टिएसएलसीमा छोटो अवधिको चाहिँ सबै कार्यक्रम सञ्चालन गर्ने, स्किल टेस्ट गराउने, जसले औपचारिक अनौपचारिक सिप सिकेका छन् त्यस्ता व्यक्तिहरूको प्रमाणीकरण गर्नुपर्ने आवश्यकता छ हैन, र स्तरोन्नति गराउनु पर्ने आवश्यकता छ, स्तरीकरण गर्नुपर्ने छ। त्यस कारणले हामी त्यो सोचमा अगाडि बढिरहेका छौँ।
यो हाम्रो शिक्षाको अहिलेको परिवेश तपाईँको ब्याचलर मास्टर्स गर्ने मात्रै एजुकेटेड हुन् भन्ने, तर तिनीहरू चाहिँ व्यावहारिक रूपमा काम पाएन भनेर बेरोजगार छौँ भन्नेहरू बढी भए। अब तपाईँको सीटीइभीटीलाई एक तरिकाबाट हेर्दाखेरि सीटीइभीटीको ट्रेनिङ लिइसकेपछि अथवा त्यहाँ पढिसकेपछि हामीले रोजगार पाउँछौँ भन्ने जनमानसको धारणा छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदम राम्रो कुरा गर्नुभयो। जस्तो के छ भने शिक्षाको दुईटा पाटो हुन्छ, एउटा साधारण शिक्षा हुन्छ, एउटा प्राविधिक शिक्षा हुन्छ अथवा व्यावसायिक तालिम भनिन्छ हामी भन्दाखेरि। प्राविधिक शिक्षा अब कस्तो छ भन्नलाई भने निम्न तथा मध्यम स्तरीय दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने हेतुले 2045 सालमा सीटीइभीटी आफ्नै ऐनद्वारा स्थापित संस्था हो र साधारण शिक्षा र यसको पृथक छ। र यो के छ भने प्राविधिक जो मान्छे प्रविधिसँग खेल्छ त्यो भनेको आफ्नै हातले गरेर खाने शिक्षा हो, यो भनेको रोजगार उन्मुख शिक्षा हो। यो प्राविधिक शिक्षा लिएको मान्छे कोही पनि बेरोजगार हुनु पर्दैन हैन। र अर्को चाहिँ व्यावसायिक तालिम भनिन्छ अथवा सिपमूलक तालिम भनिन्छ। त्यस्ता व्यक्तिहरूले तालिम लिइसकेपछि त्यो स्वरोजगारमा जान्छन्, जीविकोपार्जनमा जान्छन्। र हामीले मूलत के गर्नु पर्यो भने हामीसँग भएका उपलब्ध भएका प्राकृतिक स्रोत साधनहरूको अधिकतम उपयोग गरेर उत्पादकत्वमा वृद्धि गराउनु पर्नेछ। त्यो कसले गर्छ भन्दा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीइभीटीले त्यस्ता जनशक्तिहरू उत्पादन गर्छ। अर्को चाहिँ के छ भन्नलाई भने उत्कृष्ट सेवा दिनुपर्नेछ।
विदेशीहरू आउनुहुन्छ, नेपालमा आउनुहुन्छ, तपाईँ एयरपोर्टमा देख्नुहुन्छ विभिन्न निकायहरूको अब त्यहाँ व्यक्तिहरूले हारालुच्ची गरेर चुडाचुड गरेर त्यो व्यक्तिलाई ह्यारेसमेन्ट गरिराखेको अवस्था छ। र हामीले त्यस्तो सेवा दिने होइन। जो विदेशीहरू एयरपोर्टमा आउनुहुन्छ, आउने बित्तिकै उहाँलाई स्वागत गरेर उहाँको गन्तव्य स्थान होटल कहाँ हो बस्ने ठाउँ, त्यो ठाउँमा लिएर जाने, त्यो होटलले त्यही किसिमको उत्कृष्ट सेवा दिएर उसलाई घुमाओस्। हामीसँग भएका हिमाल, पहाड, ताल, तलैयाहरू होइन छन् नि, प्रशस्त छन्, सौन्दर्य देश छ। त्यो सौन्दर्य देश हेर्नको लागि, अवलोकनको लागि आएका व्यक्तिलाई उत्कृष्ट सेवा दिएर फेरि जाने बेलामा उहाँलाई फुलमाला लगाएर जानुहोस् भन्ने, अनि उहाँ आफ्नो देशमा पुगेर के भन्नुहुन्छ भने सोसल मिडियामा म नेपाल घुम्न आएको थिएँ, यस्तो राम्रो देश लाग्यो मलाई भन्ने किसिमको जनशक्ति उत्पादन गर्ने। त्यो कसले गर्छ भन्दा सीटीइभीटीले गर्ने हो होइन। सीटीइभीटीले त्यस्ता व्यक्तिहरू उत्पादन गरेर त्यो लगाउने हो। तर हाम्रो समाजमा के हो भने जसले श्रम गर्छ, जसले उत्पादकत्वमा वृद्धि गर्ने काम गर्छ अथवा उत्कृष्ट सेवा दिने काम गर्छ, त्यस्तो व्यक्तिलाई समाजले हेर्ने दृष्टिकोण तल्लो छ होइन। तपाईँ मान्नुहोस्, अब मान्नुहोस् या नमान्नुहोस्, घरमा तपाईँले दुईटा व्यक्ति बोलाउनु भयो, एउटा डकर्मी बोलाउनु भयो, एउटा पुजारी बोलाउनु भयो। पुजारी बोलेर पूजा गर्ने व्यक्तिलाई भयो भने तपाईँ सोफामा ल्याएर दुध र केरा खुवाएर राख्नुहुन्छ भन्यो भने होइन, अनि डकर्मीलाई बोलाउनु भयो भने ए त्यहाँ गएर काम गर भनेर भन्नुहुन्छ, कति हेलत्तो हिसाबले हेरिन्छ। त्यसकारण मैले यसलाई अन्यथा शब्दको अर्थमा अनर्थ नलागोस् र मैले भन्न खोजेको के भन्दा अहिले जुन व्यक्तिसँग हातमा सिप छ त्यस्ता व्यक्तिलाई हेर्ने दृष्टिकोण समाजबाट फरक ल्याउनु पर्ने आवश्यकता छ।
यो रोजगारीको परिपूर्ति गर्न अहिले टेक्नोलोजीको समय पनि छ। अब सीटीइभीटीले यो क्षेत्रमा काम पनि गर्दै आएको छ। अहिले कस्ता कस्ता कार्यक्रमहरू चाहिँ सञ्चालनमा छन् अहिले?
अहिले मैले अघि यहाँलाई अलिकति अवगत गराएँ। हाम्रो डिप्लोमा लेभल भनिन्छ, जो मान्छे 10 कक्षा एसईई दिइसकेपछि 3 वर्षको प्राविधिक शिक्षा पढ्छन् भने त्यसलाई डिप्लोमा भनिन्छ। कृषिमा, इन्जिनियरिङमा, स्वास्थ्यमा र अर्को होटल व्यवस्थापन र अन्य विषय भनिन्छ। 40वटा हामीसँग त्यस्ता पाठ्यक्रमहरू छन् होइन। 40वटा विषयहरू चाहिँ अध्ययन अध्यापन गराइन्छ। त्यसरी नै टिएसएलसीमा भनिन्छ हाम्रो। टिएसएलसीमा पनि त्यही हो, कृषिमा, इन्जिनियरिङमा, स्वास्थ्यमा र होटल व्यवस्थापन र अन्य विषय भनिन्छ। त्यो विषयहरू चाहिँ हामी के भन्छौँ, जो प्राविधिक विषय छ त्यसलाई भनिन्छ। एसईई दिइसकेकोलाई 18 महिना प्रशिक्षण गराइन्छ र त्यसबाट निस्किएका व्यक्तिहरू, पास गरेका व्यक्तिहरू, ग्रेजुएट्सहरूलाई हामी के भनिन्छ भने टिएसएलसी पास गरेका भन्छौँ। अर्को चाहिँ छोटो अवधिको भन्छौँ, जो 1 वर्षभन्दा मुनिको तालिम लिएका छन् होइन, र स्वरोजगारमा जाने अथवा जीविकोपार्जनमा जाने व्यक्तिहरू छन्, त्यसलाई छोटो अवधिको सिपमूलक तालिम भनिन्छ। त्यो चाहिँ बजारको आवश्यकता अनुसार गरिन्छ। अर्को अहिले दिनानुदिन के बढिरहेको छ भन्नलाई भने वैदेशिक रोजगारमा जाने व्यक्तिहरू बढेका छन्, तर सिप छैन उनीहरूसँग, बुझ्नु भएन। र हामी तालिम पो त दिन्छौँ अलिअलि, धेरै छैन है, विभिन्न निकायले दिएको छ होइन, एकद्वार प्रणालीबाट नै गएको छैन। अहिले देशमा चुनौतीहरू धेरै छन्, अहिले त्यो बारेमा चुनौती र समस्याको बारेमा पछि छलफल गरौँला। र वैदेशिक रोजगारमा जाने व्यक्तिलाई हामीले सान्दर्भिक किसिमको तालिम दिन नसकेको अवस्था छ। किन भन्दाखेरि वैदेशिक रोजगारको प्रविधि फरक छ, त्यो अटो सिस्टममा चलिसक्यो, हामी यहाँ म्यानुअल सिस्टममा चलाएका छौँ होइन। जस्तो कार चलाउनकै कुरा, कार ड्राइभर हामी तालिम दियौँ भने गियर हाल्ने सिस्टमहरू सिकाउँछौँ, जबकि विदेशतिर गियर सिस्टमै हटिसक्यो होइन। त्यसकारण प्रविधिहरू दिनदिनै फरक छन्। त्यो नयाँ प्रविधि भित्राएर त्यो अनुसारको तालिम दिने व्यवस्थापन गर्नकै लागि अहिले हामीले जुन परिकल्पना गरेका छौँ, प्रत्येक प्रदेशमा एउटा एउटा नमुना बहुप्राविधिक शिक्षालय स्थापना गर्ने, वैदेशिक रोजगारमा जानेलाई तालिम दिने, स्वदेशमा काम गर्ने मान्छेलाई तालिम दिने, उद्योगहरूसँग धेरै सरोकार गर्नुपर्ने आवश्यकता छ। र यो अघि डिप्लोमा र टिएसएलसी लेभलका सम्पूर्ण कार्यक्रम त्यहाँ चाहिँ नमुना बहुप्राविधिकबाट सञ्चालन गर्ने, सिप परीक्षण गराउने हो, यस्ता कामहरू गर्नको लागि सातवटै प्रदेशमा प्रत्येक प्रदेशमा एउटा एउटा नमुना बहुप्राविधिक स्थापना गरेर अधिकार सम्पन्न काम चाहिँ त्यहाँबाट होस् भन्ने हाम्रो परिकल्पना छ।
अब अहिले तपाईँहरू कति 75 77 जिल्लामा भनौँ, 77 जिल्लामा कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ।
हामी चाहिँ के छ भन्नलाई भने सीटीइभीटीबाट आफ्नै सीटीइभीटीको 34वटा आङ्गिक शिक्षालयहरू अथवा प्राविधिक शिक्षालय भन्नुहोस्, बहुप्राविधिक शिक्षालय भन्नुहोस्, 34वटा छ होइन। र त्यसरी नै फेरि हामीले सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम गरेर त्यसमा 185वटा छ त्यो चाहिँ टिएसएलसी र डिप्लोमा चलाउने भन्दैछु है मैले चाहिँ। अनि त्यसरी नै अब हाम्रो साझेदारीमा चलेको छ, 5वटा छ साझेदारीबाट सञ्चालन भएका भन्यो भने। अनि निजी जुन नेपाल सरकार आफैले स्थापना गर्न नसकेको, भौतिक पूर्वाधार व्यवस्थापन नगर्न नसकेको अवस्थामा हामीले निजी संस्थाहरूलाई नि बोलाएर ल है कार्यक्रम चलाइदिनुहोस् भनेका छौँ। त्यस्तो 439वटा संस्थाहरू छन् टिएसएलसी र डिप्लोमा चलाउने, र तिनीहरू निजी संस्थाहरूले अहिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। तर उहाँहरूको भूमिका के छ भन्नलाई भने सहरीकरण छ हैन। हाम्रो ग्रामीणको व्यक्तिहरू जहाँ ग्रामीणमा जनसङ्ख्या बसेको छ त्यसलाई चाहिँ सहरीकरण गर्न गइरहेका छौँ कि शिक्षाको नाममा होस् अथवा अरू विकासको क्रममा होस् अथवा जागिरको रोजगारको क्रममा होस्, यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ माइग्रेसन गरिरहेका छौँ एक ठाउँबाट भने मतलब यो तपाईँले देखिराख्नु भएको छ, सहरीकरण भइरहेको छ। यसलाई चाहिँ हामीले के सोचिरहेका छौँ भने घुम्ती जस्तो तालिम दिने, ग्रामीणमा कस्तो किसिमको प्राकृतिक स्रोत साधनहरू उपलब्ध छन्, कसरी त्यसलाई अधिकतम उपयोग गर्न सकिन्छ भन्ने सिप, त्यस्तो खाले सिप दिनुपर्नेछ। अब उत्पादकत्वमा दिनु पर्यो कि
समस्याहरू यो अब यस्तो यो सीटीइभीटी सञ्चालनमा जस्तै रिमोट एरियामा जानको लागि पनि समस्याहरू छन् नेपालको भौगोलिक हिसाबले पनि, त्यस्तो क्षेत्रमा चाहिँ कार्यक्रमहरू तपाईँहरू कसरी लैजानुहुन्छ?
हामीसँग ग्रामीण क्षेत्रमा नि छ, जस्तो अब हाम्रो मुस्ताङको लेतेमा छ, कर्णालीको जुम्लामा छ हैन, अब इलाममा छ, धनकुटामा छ। ग्रामीणमा नभएको होइन, ग्रामीणमा छ हैन, तर ग्रामीणमा भएकोले पुगेको छैन। अझ ग्रामीणमा लक्षित वर्गबाट पुर्याउनु पर्ने आवश्यकता छ। अहिलेको परिस्थिति
अब ग्रामीण क्षेत्रमा त प्रायःजसो छोटो अवधिको तालिमहरू मात्रै जाने गर्छन्।
होइन। हामी कस्तो गर्छौँ भन्ने ग्रामीण क्षेत्रमा जस्तो निजीहरूले चलाउन चाहनुभयो भने निजीलाई दिन्छौँ। एउटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम जुनसुकै विद्यालयको चाहना छ भने त्यहाँ पनि दिन्छौँ। र सीटीइभीटीले आफैले स्थापना गरेको पनि ग्रामीणमा छ, तर त्यो चाहिँ प्राविधिक शिक्षा कार्यक्रम दिन्छौँ। तर त्योभन्दा पनि कुना कप्चरामा जानु पर्यो भने हुँदी हामीले घुम्ती तालिम जस्तो गरेर तालिमको व्यवस्थापन गर्छौँ, छोटो अवधिको तालिमको व्यवस्थापन गर्छौँ। तर अब जति सोचेका छौँ त्यो चाहिँ हामीलाई भएका समस्या र चुनौतीहरूले हामीले सोच माग अनुसारको आपूर्ति गर्न नसकेको अवस्था छ। किनभने वर्षेनी हामी भन्छौँ 4.5 लाख मान्छे बजारमा रोजगारी खोज्न आएका छन् भन्छौँ, तर प्राविधिक शिक्षा हामी 50,000लाई मात्र दिन सकेका छौँ, डिप्लोमा र टिएसएलसी। छोटो अवधिको तालिम विभिन्न 17वटा मन्त्रालय, एनजिओ, आइएनजिओ, सेमी गभर्मेन्ट, सीटीइभीटीले गरेर जम्मा 60,000लाई दिएको छ। भनेपछि 1,10,000 मान्छे मात्रै अहिले लाभान्वित भएको छन् प्राविधिक शिक्षामा वर्षेनी। भनेपछि हाम्रो माग कति छ? 4.5 लाख छ होइन। भनेपछि त ग्याप त थुप्रो छ नि, तर यो व्यवस्थापन गर्नलाई हामीसँग चुनौती छ, बजेटको छ, मानवीय संसाधनको छ। सीटीइभीटी 51-52 सालमा स्वीकृति भएको दरबन्दी 932 जना कर्मचारीबाट त्यो बेलामा 10वटा मात्रै शिक्षालयहरू थिए र एउटा टिएसएलसी मात्रै कार्यक्रम चल्थ्यो होइन। अहिले हामीसँग सीटीइभीटीकै आङ्गिक शिक्षालय 34वटा छन्, डिप्लोमा पनि चल्छ अनि टिएसएलसी पनि चल्छ, फेरि छोटो अवधिको पनि चल्छ। यिनीहरू सबै चल्दा पनि 932 जना स्वीकृति दरबन्दी छ। तर हामीले दरबन्दी चाहियो भनेर माग गरेका थियौँ, 765 जना दरबन्दी हामीलाई आवश्यक छ, ओएनएम गरेर चाहियो भनेर हामीले बनाएका थियौँ। भन्दा पनि हामीले दरबन्दी नपाएर 208 जना चाहिँ सेवा करारमा लिने भनेर पाएका छौँ। र
अब यो 7वटा प्रदेशमा अब शाखा विस्तार गर्ने भन्नुभएको छ, अब त्यसको लागि पनि त समस्या होला, अध्ययन गर्नुपर्ने होला, यसको लागि के गरिरहनु भएको छ?
होइन, हामीले प्रारम्भिक धेरै छलफल गरिसकेका छौँ। हामी अन्तर छलफल गरेका छौँ र अहिले हाम्रो एउटा सीटीइभीटी सञ्चालन भनेको सीटीइभीटीको आफ्नै छुट्टै ऐन छ, स्वायत्त निकाय हो। र यसमा चाहिँ के छ भन्नलाई भने परिषद भन्ने हुन्छ, सभा भन्ने हुन्छ। परिषदको अध्यक्षता चाहिँ शिक्षा मन्त्रीज्यूले गर्नुहुन्छ। पहिलाको शिक्षा मन्त्रीज्यूको पालामा चाहिँ निर्णय भइसकेको छ। अब हामी प्रदेश कार्यालयमा जाँदैछौँ भन्ने कुरा होइन, प्रदेश प्रदेशमा जानेछ, तर चुनौतीहरू धेरै छन्। के छ भने मानवीय संसाधनको व्यवस्थापन, गुणस्तर सुनिश्चित गर्ने हामीसँग चुनौती छ होइन।
भौतिक पूर्वाधार
भौतिक पूर्वाधारहरू व्यवस्थापन गर्नलाई बजेटको विनियोजनहरू, जस्तो नेपाल सरकारले शिक्षा मन्त्रालयमा यही चालु आबमा कति दियो भन्दा नेपाल सरकारको 9.92% शिक्षा मन्त्रालयमा गयो। शिक्षा मन्त्रालयमा गएको बजेट मध्ये पनि जम्मा सीटीइभीटीमा गएको 2.2% छ। भनेपछि अब यो हिसाबले हेर्नुहोस् सीटीइभीटीलाई हेर्ने दृष्टिकोण कस्तो रहेछ भनेर।
भनेपछि अब यो सीटीइभीटीलाई हेर्ने दृष्टिकोण अहिलेको प्रधानमन्त्रीज्यूले पनि अलिकति फरक पारिसक्नुभयो। अझै यसलाई माथि बढाउनको लागि चाहिँ के गर्नु पर्ला?
हामीले त सर्वप्रथम त सम्माननीय प्रधानमन्त्री, नवनियुक्त सम्माननीय प्रधानमन्त्रीको सम्बोधन र उहाँको सोचलाई एकदम आदर गर्छौँ र कदर गर्छौँ र स्वागत योग्य मान्छौँ होइन। किनभने यो सम्बोधन भनेको प्राविधिक यो देशमा केही हुन लाग्यो, अब चाहिँ देश समृद्ध बन्न लाग्यो भन्ने कदम चाहिँ उहाँले दिनुभयो। तर त्यो कार्य गर्नुपर्ने छ कि अहिले अब बोलेर मात्रै हुनेवाला छैन। अब हामीलाई बजेटहरू चाहियो। मैले भनिहालेँ अघि नै, नमुना बहुप्राविधिक शिक्षालय प्रत्येक प्रदेशमा एउटा एउटा स्थापना गर्ने, एउटामा त्यहाँ होस्टेलहरू राख्नुपर्ने हुन्छ र चारवटा क्षेत्रमा जस्तो कृषिमा होस् होइन, अनि तपाईँ स्वास्थ्यमा होस्, अनि त्यस पछाडि होटल व्यवस्थापन र अन्य विषय होस्, अनि त्यसपछि इन्जिनियरिङमा भनेपछि यो चारवटा कृषि, इन्जिनियरिङ, स्वास्थ्य, होटल व्यवस्थापन र अन्य विषयमा जति पनि कार्यक्रम सञ्चालन गर्छ त्यो कार्यक्रम त्यहाँ सञ्चालन हुनु पर्यो कि। र स्वास्थ्य विषयको भन्नुहोस्, अब महानगरपालिकाहरू छन् हामीसँग, महानगरपालिकामा महिला बहुप्राविधिक शिक्षालय स्थापना गर्ने भन्ने हामीले परिकल्पना गरेका छौँ। किन भन्दा अब महिलालाई होइन यो जस्तो संसदमा ल्याउनलाई पनि महिला 33% भनेको छौँ भने हामी किन महिलालाई उत्थान नगर्ने? यो देशको मेरुदण्ड, आर्थिक र सामाजिक उन्नति गर्ने मेरुदण्ड भनेको नि महिला हो के। किनभने महिलाको सिपबाट धेरै उन्नति हुन सक्छ भनेर महानगरपालिकामा चाहिँ बहुप्राविधिक शिक्षालय स्थापना गर्ने, स्वास्थ्य सम्बन्धीको विषयहरू पढाउनु पर्यो भने स्वास्थ्य सम्बन्धी सर्ने, स्वास्थ्य मन्त्रालयको अन्तर्गत चलेका हस्पिटलहरू प्रयोगात्मक अभ्यासको लागि हामी समन्वय गरेर माग गर्ने र अनि हामीले प्रशिक्षण दिने हो। सीटीइभीटी भनेको कारक हो, उत्पादन गर्नको लागि यो कारक हो होइन। र कारकलाई चाहिँ यसलाई उत्थान गर्नलाई जुन अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधनमा आएका कुराहरू छन् यो एकदम सराहनीय छ।
सीटीइभीटीका कार्यक्रमहरू चाहिँ कस्ता छन्? अब सीटीइभीटीको म कार्यक्रममा सहभागी हुन्छु भन्नेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
एकदम राम्रो कुरा भन्नुभयो। जसलाई आफ्नै हातले गरेर रोजगार बन्नु मन लागेको छ, यो देशलाई समृद्ध बनाएर बाहिर जाँदा देशको मान प्रतिष्ठा बढाउन मन छ भने हुँदै यहाँ भएका प्राकृतिक स्रोत साधनको अधिकतम उपयोग गर्ने शिक्षा भनेको प्राविधिक शिक्षा हो, व्यावसायिक तालिम हो, सिपयुक्त जनशक्ति उत्पादन हो र उत्कृष्ट सेवा दिएर देशलाई आर्थिक उन्नतिबाट मात्र देश समृद्ध हुन्छ, अरू कारणले हुँदैन। र आर्थिक उन्नति गर्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको महत्त्वपूर्ण भूमिका हुन्छ। आउनुहोस्, यो अध्ययन गर्नुहोस्। अध्ययन गरेपछि तपाईँले अध्ययन पश्चात तुरुन्त रोजगार उन्मुख हुन सक्नुहुन्छ। अहिले भन्नुहोस्, उत्पादकत्वमा हामी वृद्धि गर्नै सकेनौँ, बाँझा जग्गाहरू धेरै भइसके, हाम्रा युवाहरू पलायन भइसकेको अवस्था छ। तर अब भन्नुहोस् न, एउटा उत्पादन कस्तोसम्म भइसक्यो भन्यो भने खाए पनि हुने, नखाए पनि हुने खुर्सानी होइन, त्यो रोपिदिए पनि नगोडे पनि हुने, रोपिदिए हुने, अनि त्योबाट फलेर खान पर्ने चिजलाई पनि हामी विदेशबाट पैसा हालेर आयात गरिराखेका छौँ। भनेपछि कृषिमा उत्पादकत्व बढाउन खोज्यौँ भने त यस्ता चिजहरूको प्रवृत्तिबाट बल्ल देश समृद्ध हुन्छ नि त। त्यसकारण म यहाँहरूलाई शिक्षा भनेको, यो प्राविधिक शिक्षा भनेको हामीले हेर्ने जुन सामाजिक दृष्टिकोण छ, श्रमको कदर गर्ने विकास गरौँ, आउनुहोस्, काम गरौँ, यो देशलाई केही बनाउँ भनेर चाहन्छु, भन्न चाहन्छु।
अब अन्त्यमा एउटा समस्या मैले देखेको, जस्तो छोटो अवधिको तालिमको लागि चाहिँ तपाईँहरूले विभिन्न निकायलाई चाहिँ तपाईँको दिनुहुन्छ, थर्ड पार्टी भन्नुहुन्छ भन्छ, त्यसलाई चाहिँ दिनुहुन्छ। तिनीहरू चाहिँ के गरेको देखियो भने जस्तै तपाईँहरूले जतिजना उत्पादन मान्छेहरू रोजगार बनायो त्यसलाई सम्बोधन गर्नुहुन्छ। अब कतिपय ठाउँमा चाहिँ के देखिया छ भने नाम चाहिँ सीटीइभीटीबाट सम्बोधन प्राप्त भनेको छ, अनि त्यहाँ गइसकेपछि प्रमाणपत्र चाहिँ उनीहरू सीटीइभीटीको होइन, यो त नाम मात्रै राखेको भन्नुहुन्छ। त्यस्तोको अनुगमन छ छैन?
होइन, अनुगमन हामी राम्रोसँग गर्छौँ, किनभने यो गुणस्तर नभइकन यो प्राविधिक शिक्षाको व्यक्तिहरू चाहिँ उत्पादन गरेर केही अर्थै छैन।
होइन, पूर्ण सिप सिकेको हुनुपर्छ। र हामीले छोटो अवधिको कसैले तालिम चलाउन चाहन्छन् भनेपछि त्यस्तोलाई सम्बन्धन स्वीकृति पनि दिइन्छ। त्यो सम्बन्धन स्वीकृति पाइसके पछाडि उसको अवधि हेरेर सिप परीक्षण गरिन्छ। सिप परीक्षण गरेपछि मात्रै प्रमाणपत्र उसले पाउने हो। सिप परीक्षण गर्दाखेरि पास हुनु पर्यो, तालिम दिएर मात्रै उसको कुनै पनि प्रमाणपत्र हुँदैन, होइन। सम्बन्धन पाउने केलाई भन्दा तालिम सञ्चालन गर्नको लागि हो, तर उसको स्तर कति छ, उसले कति सिप जानेको छ भन्ने कुरा त सिप परीक्षण गरिन्छ। सिप परीक्षण गरेर उत्तीर्ण भए पछाडि यो तहमा, तह 1मा, तह 2मा, तह 3मा, तह 4मा, कुन तहमा हो, त्यो तहबाट बल्ल ऊ चाहिँ प्रमाणीकरण हुन्छ।
समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि धन्यवाद दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट, सीटीइभीटीको तर्फबाट यहाँहरूले जनमानसमा जुन मिडियाको साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, प्राविधिक शिक्षालाई हेर्ने दृष्टिकोण बदल्नुपर्नेछ आजको अवस्थामा, यसलाई श्रमको कदर गर्नुपर्नेछ देशको लागि, होइन, देश समृद्ध बनाउनको लागि जुन मिडियाले चाहिँ पहल गरेर मलाई बोलाएर केही भन्ने मौका दिनुभयो, मेरो तर्फबाट यहाँहरूलाई सम्पूर्ण गगनजी लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु, लोकान्तरका साथीहरूलाई।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी सीटीइभीटीका विषयमा छलफल गऱ्यौँ, समस्या, समाधान, आगामी योजनाका बारेमा छलफल गऱ्यौँ। अर्को कार्यक्रममा फेरि उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्कार।